दर्शकवृन्द, हजुरलाई नयाँ भिडियोबाट फेरि उपस्थित भएको छु। तपाईँलाई 2026 अगस्त अब 14 तारिकको राशिफल लिएर अब आएको छु। राशिफल भन्नुभन्दा जहिले पनि तपाईँलाई वेदमा लेखेका, ऋग्वेदमा लेखेका, वेदहरूमा लेखेका कुराहरू जहिले पनि भन्छु, आज फेरि नयाँ कुरो भन्छु। तपाईँहरू छोराछोरीको भविष्य कस्तो बनाउने तपाईँको हरेक प्यारेन्ट्समा, हरेक बुवा आमामा डिपेन्ड रहन्छ। 25% भविष्य, 25देखि 30% भविष्य तपाईँहरूको गार्जेनमा भर पर्छ। गार्जेनको एक्टिभिटी, गार्जेनको लुवाइ खुवाइ, गार्जेनको हिँडाइ बोलाइ, उसको स्ट्रक्चर भन्नु उसको हरेक कुरामा 30% भाग्य बच्चाको बुवा आमाको हातमा लेखेको हुन्छ। यो पक्कै त वेदमा भनेको, किनभने बाउ हजुरबाउ कस्तो छ त्यो जस्तै 20% उसको बुवामा र 10% उसको हजुरबाउमा भन्नु पुस्तैनीले 30% भविष्यमा इफेक्ट पार्छ। यो भक्कै त वेदमा लेखेको छ। त्यसले तपाईँलाई छोराछोरीलाई धेरै ठुलो मान्छे, धेरै विद्वान बनाउनुहुन्छ भने तपाईँ आफूमा सुधार गर्नु धेरै आवश्यक छ। हरेक गार्जेनले के सोच्नुपर्छ भने मेरो अंश, मेरो डिएनए, मेरो ब्लड अलिकति बच्चाहरूमा सर्छ, यो कुनै डाउट छैन। यो भनेको बगैँचा वेदमा लेखेको कुरो। अब त्यस्तै राशिमा आज 14 तारिक राशि 2026 अगस्त 14 तारिकको लागि सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज त्यति राम्रो दिन छैन। तपाईँहरूको चोटपटक लाग्न सक्छ यात्रामा, तपाईँको आम्दानीभन्दा खर्चको मात्रा धेरै बढ्न सक्छ, तपाईँको झुटो अभियोग लाग्न सक्छ। त्यसैले आज जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। त्यही भने श्रावणको दिन, शुक्रबारको दिन तपाईँले शिवमा पानी हालेर गरिबहरूलाई सेतो मिठाई वा गुलाब जलहरू, सेतो कपडाहरू दान गरिदिनु भने धेरै फाइदा हुन्छ। यो भयो मेष राशिको। त्यस्तै तपाईँको मेष राशि, त्यसपछि आयो वृष राशिको। वृष राशिको आज राम्रो दिन छ। आम्दानीको केही स्रोतहरू बढ्छ, आफन्तमा भेट हुन्छ, खुसियालीको माहौल हुन्छ। तपाईँ केही रोकिए कामहरू केही मात्रा बन्लान् भन्न आज राम्रै दिनमा मान्न सकिन्छ। तपाईँको राशि भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यसमा नि तपाईँलाई गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तसँग भेटघाट हुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब तपाईँको भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँको श्रावणको दिन हो, शिवमा ओम नमः शिवाय भनेर शिवको आराधना गरेर पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने मिथुन राशिको अझ राम्रो हुन्छ। मिथुन पछि तपाईँको कर्कट राशि। कर्कट राशिको आज राम्रो छ। आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको आफन्तहरूसँग भेट हुन्छ, जुन रोकियो कामहरू केही मात्रामा राम्रो हुँदै जान्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यसमा नि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ सुध्रिन्छ। त्यसपछि आयो सिंह राशि। सिंह राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, यात्रा गर्दै हुन्छ भने सफल हुनुहुन्छ। पुरानो रोगहरू लागेका छन् त्यसबाट केही मुक्त हुँदै जानुहुन्छ। पुरानो झमेला झन्झटबाट धेरै आराम हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य छ, मतलब धेरै राम्रो दिन छ। त्यसमा नि तपाईँले गरिबहरूलाई मिठो खाना खुवाइदिनु भयो भने, गुलियो खालको खाना खुवाइदिनु भने, आज शुक्रबार दिन हो, शुक्रबार भनेको लक्ष्मीको दिन हो, त्यस कारणले गुलियो खानाको वा सेतो मिठाईहरू दान गरिदिनु भयो भने धेरै राम्रो हुन्छ सिंह राशिको। त्यसपछि आयो कन्या राशि। कन्या राशिको आज त्यति राम्रो दिन छैन। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ। तपाईँको आम्दानीभन्दा खर्चको मात्रा धेरै बढ्न सक्छ। कसैको वाद विवाद र झमेलामा फस्न सक्नुहुन्छ, झुटो अभियोग लाग्न सक्छ। त्यसैले के काम गर्नुहुन्छ भने त्यो कामलाई भोलिलाई सार्नुहोस् वा सोची सम्झेर मात्रै काम गर्नुहोस्। कन्या राशिको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन सक्छ। कन्यापछि तुला राशि। तुला राशिमा आज 12 राशिको मध्ये सबैभन्दा राम्रो दिन छ। तपाईँ नयाँ नयाँ योजना बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, सन्तान बढ्छ, खुसीको माहौल छ, आफन्तहरूसँग भेटघाट हुन्छ। मतलब आज एकदम तुला राशिको भाग्य धेरै राम्रो छ। तपाईँ केही नयाँ काम गर्नु आम्दानीको स्रोत ह्वात्तै बढ्छ। भाग्यफलको हिसाबले 90% भाग्य छ। त्यसैले तपाईँलाई गरिबहरूलाई खाना खुवाइदिनु भने त्यसमा अझ सुधार आउँछ। यो भयो तुला राशि। त्यसपछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, पुरानो कोर्ट कचहरी छ भने समाप्त हुँदै जान्छ। मतलब साथीभाइहरूसँग एउटा खुसियालीको माहौल हुन्छ, प्रेममा सफल हुन्छ। भाग्यफलको हिसाबले 85% भाग्य छ। त्यसमा नि तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। अब वृश्चिकपछि तपाईँको आयो धनु राशि। धनु राशिको नै आज राम्रो छ भन्दा धेरै राम्रो त छैन, तर केही मात्रा हिजोभन्दा सुध्रेछ। त्यति कता कता आज राम्रो छैन। उहाँहरूको चोटपटक लाग्न सक्छ, यात्रामा गर्दा चोटपटक लाग्न सक्छ, खर्चको मात्रा अलिकति केही बढ्न सक्छ, केही झुट भनौँ आज त्यति राम्रो दिन छैन धनु राशिको। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा नै शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। धनुपछि मकर राशि।
मकर राशिको झनै नराम्रो छ आज। तपाईँले नयाँ काम नगर्नुहोला, गर्नुहुन्छ भने सोच सम्झेर गर्नुहोला। तपाईँको झुटो अभियोग लाग्छ, खर्चको मात्रा आम्दानीभन्दा खर्चको मात्रा ह्वात्तै बढ्छ। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, कसैको झमेलामा पर्न सक्नुहुन्छ। मतलब तपाईँ मकर राशिको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि साँगो दिनु, शिवलिङ्ग शिवको आराधना गरेर शिवको पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज राम्रो दिन छ। आम्दानीको केही स्रोतहरू बढ्छ, मतलब केही मात्रामा राम्रै छ। तपाईँको आम्दानीको स्रोत बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको एकदम खुसीको माहौल पैदा हुनसक्छ। भाग्यफलको हिसाबले 75% भाग्य राख्नु भएको छ। त्यसमा पनि गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा राम्रो हुन्छ। त्यसपछि लास्ट राशि मीन राशि आयो। मीन राशिको आज राम्रो छ, धेरै दिनपछि फेरि आज राम्रो सुरु भयो। गरिबहरूको सेवा गर्ने मौका पाउनुहुन्छ, तपाईँको सन्तान पक्षबाट खुसीको माहौल पाउनुहुन्छ, आफन्तसँग भेटघाट हुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुहुन्छ। त्यसमा पनि तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ भाग्य सुध्रिन्छ। आज यो भयो 12 राशिको राशिफल। भोलि फेरि 15 तारिकको राशिफल लिएर निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुन्छु। तपाईँले जति पनि मलाई माया र खुसी दिनुभएको छ, यसरी नै माया र खुसी दिनुहोस्। मेरो वाट्सएपमा 9091055516मा फोन गर्नुहुन्छ, तपाईँले सोध्नुहुन्छ भने त्यहाँ डिस्कस गर्न सक्नुहुन्छ। तपाईँले जुन खुसी र माया दिनुभएको छ यसको लागि हार्दिक शुभकामना बिदा दिँदै बिदा चाहन्छु। भोलि फेरि 15 तारिक तपाईँको राशिफल लिएर निशान ज्योतिष उपस्थित हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।